हजुरहरूलाई स्वागत छ। हेर्नु साथीहरू, आज चाहिँ विशेष हाम्रो बहिनी ज्वाइँको होटल ओपनिङ।
बल्ल बल्ल आइपुग्यौँ काठमाडौँबाट। नातिले खान थाल्यो।
म भोलि भिडियो गरेर देखाउने छु सबै यो ठाउँ कुन ठाउँ हो। अब यहाँको वरिपरिको भ्यू जे होस् रमाइलो ठाउँ। Chandragiri grow at coffee station राम्रो। यता कुलेखानी फर्पिङ जाने बाटो, कति राम्रो डाँडा। यस्तो रमाइलो छ कि यस्तो रमाइलो छ यो हिमाल, यस्तो रमाइलो देखेको थियो। Welcome back my new vlog. मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। हेर्नु साथीहरू, आज चाहिँ विशेष हाम्रो बहिनी ज्वाइँको होटल ओपनिङ। यो चाहिँ मकवानपुर चन्द्रगिरीको पल्लोपट्टि हो है साथीहरू। चन्द्रगिरी घुम्न जाँदा उँधो झर्नुभयो।
आज हाम्रो बहिनी ज्वाइँको नयाँ होटल ओपनिङ, बल्ल बल्ल आइपुग्यौँ काठमाडौँबाट।
खान थाल्यो। सबै खान थाल्यो बल्ल बल्ल पुगेर। राम्रो आमा, राम्रो। आउने त आउँछ, नआउने त ल। आजको कफी स्टोर ओपनिङ यहाँ है। अहिले रात पऱ्यो, कति राम्रो देखिरहेछ यता बाटो। म भोलि भिडियो गरेर देखाउने छु सबै यो ठाउँ कुन ठाउँ भनेर। नाच गान भइरहेछ अझै। हामी चाहिँ अब आराम गर्नु लागेको। एकदमै रमाइलो छ। Hi, welcome back my new vlog. हिजो राति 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 आएको हुनाले मजाले मैले भिडियो बनाउनु पनि पाइनँ, मुस्किल गरी आइपुग्यौँ। गाइजहरू यस्तै छ। आज यतिखेर भयो, यतिखेरसम्म सुतियो, हिजो अबेलासम्म बस्यो, त्यही भएर। अनि मेरो अब यहाँको वरि भ्यू जे होस् रमाइलो ठाउँ छ। मकवानपुर जिल्ला, हाम्रो बहिनीको गाउँ। हिजो यहाँनिर चाहिँ होटल उद्घाटन थियो, त्यही भएर हामी आएको। आज यसरी छ। जे होस् एकदम राम्रो ठाउँमा बनाउनु भएको छ। यता कुलेखानी जाने बाटो, उता काठमाडौँ चन्द्रगिरी जाने बाटो, यता यसरी हिजोको कन्सर्ट थिएछ। हिजो हामी चाहिँ ढिलो आएको हुनाले भेटेन। ओ माथि चन्द्रगिरी डाँडा, त्यहाँ हाम्रो साइली भाउजू र मनिषा जाँदै हुनुहुन्छ, बाटैमा छ। तपाईँहरू पनि घुम्न आउनुहुँदा यहाँ आउनु होला है। कफी सप स्टोरमा खाजा खानु, खाना खानु, बस्नु आउनु होला। माथि चन्द्रगिरी जे होस् एकदम रमाइलो छ।
एकदम रमाइलो छ। डाँडा यस्तो छ गाउँ यहाँ। यो मकवानपुर जिल्लाको मकैबारी भन्ने गाउँ है साथीहरू। यहाँ पानीको नाला रहेछ, एकदम अर्ग्यानिक पानी मूलको। यहाँ चाहिँ हाम्रो ज्वाइँको घर, पर होटल खोल्नु भएको छ, पहिलेको घर। नस्पतिको बोट, आमा हुनुहुन्छ यहाँ। कति राम्रो छ डाँडा काँडा गाउँ यस्तरी छ है। चखेल गाउँ भन्छ यो गाउँलाई, चन्द्रगिरीको मुनि। कति राम्रो डाँडा जङ्गल, एकदमै रमाइलो छ घुम्न आउनु। गाडीहरू ओहोरदोहोर भइरहेछ, बाटो भर्खर भर्खर पिच हुँदैछ। कस्तो राम्रो बनाउनु भएको। तिमी पनि खाने? खाऊ न त, खाने। मिनो। खाना यस्तो यस्तो पाउँछ है। बाबुले कफी बनाउने मेसिन अब कति राम्रो बनाउनुहुन्छ। ल, मकवानपुरको मकैबारी भन्ने गाउँ यहाँ हेर्नुहोस्। त्यहाँ छोरी, यहाँ माथि डाँडा कति अग्लो छ गाउँ यहाँ। गाउँ यसरी छ है। चखेल भन्ने गाउँ, चखेल मकैबारी भनेपछि चाहिँ यहाँ बुझ्नु हुने रहेछ, चिन्नु हुने रहेछ। मकैबारी मात्रै भन्दा चाहिँ अलिक नचिन्नु हुने रहेछ काठमाडौँतिर। हिजो हामी सोध्दै आएको। यहाँ नयाँ होटेल खुलेको छ है साथीहरू, खाजा खाने, खाना खाने सबै। मैले भिडियो बनाएको छु, भर्खर हिजो ओपनिङ भएको। यहाँदेखि चन्द्रगिरी हिँड्दै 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 जाँदा पनि हुन्छ हो, माथि चन्द्रगिरी। अब बाटो राम्रो बन्दैछ यहाँ, यसरी छ, एकदमै रमाइलो छ, चिसो मौसम। यसरी छ, कस्टमरहरू आउनु भइरहेछ। छानुको चस्मा भित्र यसरी छ। छ किचन यता। कुलेखानी जाने बाटो, यता चन्द्रगिरी जाने बाटो, काठमाडौँ जाने बाटो। कति मिठो हावा। ल, अब हामी पनि फिर्ने बेला भइसक्यो। अब अर्को भिडियोमा भेटौँला। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाएर आउनेछु। Bye bye. Anushka कता जाँदैछ? गरिन। कति राम्रो भ्यू छ यहाँ हेर्नु साथीहरू। घाम डुब्दै गरेको अवस्था। छटबारो मैले भिडियो लिइरहेको छु। यता कुलेखानी फर्पिङ जाने बाटो। यहाँ कति राम्रो डाँडा, उता घाम डुब्छ, यहाँ गाउँ है साथीहरू, एकदमै रमाइलो छ। तपाईँहरू पनि घुम्न आउनुहोला यो ठाउँ चाहिँ, अनि यहीँ खाजा खानुहोला। अनि साथीहरू हेर्नुहोस् त, मलाई अघि नै हुन त बाई बाई गरेको मेरो भिडियोमा, तर मलाई काठमाडौँ आउँदै गर्दा बाटोमा पनि भिडियो लिन मन पर्यो। हेर्नु वरिपरि हिमालको दृश्य। अब त्यो होटलदेखि अलिकति माथि डाँडामा निस्केपछि हेर्नुहोला, यसरी वरिपरि हिमालको भ्यू हेर्न पाइन्छ है साथीहरू। चन्द्रगिरीकै छेउमा हो। यसरी वरिपरि यस्तो रमाइलो छ कि यस्तो रमाइलो छ यो हिमाल, यस्तो रमाइलो देखेको थियो। टाढो भएर मात्रै हो, गाडीबाट खिचेको, हल्लिएको छ साथीहरू। हेर्नु त मनै रमाइलो हुन्छ है। हेर्नु, धेरै टाढो पनि होइन, काठमाडौँदेखि नजिकै छ। खै कति समय चाहिँ लाग्यो मैले हेरिनँ समय चाहिँ। अनि एकदमै रमाइलो छ, तपाईँहरू पनि जानुहोला घुम्नलाई, हेर्नुहोला, एकदम रमाइलो छ। वरिपरि सेताम्मे हिमाल हेर्नु न साथीहरू। ओके, आजको भिडियोबाट म छुट्दैछु। बाई बाई, फेरि अर्को भिडियोमा भेट गरौँला। हजुरहरू नयाँ हुनुहुन्छ भने नबिर्सी मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सानो लाइक पनि गरिदिनु होला है।